लड्दाखेरि आफ्नो सङ्गठन नहुने होइन, नम्बर एकमा त्यो चिज।
दर्शकहरू, धरानका मेयर हर्क साम्पाङले खोले पार्टी। स्वतन्त्र भएर एक्लै लड्न गाह्रो भएको भन्दै उहाँले दुईचोटि चुनाव लड्दाका हरेक अनुभव सेयर गर्नुभएको छ र श्रम संस्कृति पार्टी खोलिसक्नु भएको छ र जुन पार्टीमा आबद्ध हुन अल नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई घोषणा पनि गरिसक्नु भएको छ। एकातिर अर्कोतिर जेनजी आन्दोलनमा हिजो दसैँको दिन एकदमै नरासतापूर्ण परेको थियो र सम्पूर्ण जेनजीहरूले सुशीला कार्की सरकारलाई आफ्नो माग पुरा गर्न चेतावनी दिइसकेका छन्। यदि माग पुरा नभएसम्म पहिलाको सरकार जस्तै सडकमा लिएर घिसार्छौँ भनेर चेतावनी पनि दिएका छन्। सुन्नुहोस् धरानका मेयर हर्क साम्पाङको पार्टीको विशेषता के कस्तो छ र पक्कै पनि कमेन्ट गर्नुहोला।
स्वतन्त्र भएर लड्दाखेरि आफ्नो सङ्गठन नहुने होइन, नम्बर एकमा त्यो चिज। सङ्गठन नभइसकेपछि, एउटा टिम नभइसकेपछि चुनाव लड्न गाह्रो है। कसले के गर्ने, कसले के गर्ने, कसलाई के अराउने होइन। अब सङ्गठन नभइसकेपछि आउँदा पनि भयो, साथीभाइ आउँदा पनि भयो, नआउँदा पनि भयो होइन। अब मैले विगतमा दुईवटा चुनाव लडेँ, एउटामा हारेँ, एउटामा जित्यो फेरि होइन। पहिलो चुनावबाट चाहिँ मैले धेरै अनुभवहरू बटुलेँ र दोस्रोमा चाहिँ सफल भएँ धरानको चुनावमा। अब आगामी दिनहरूमा पनि चुनावमा भाग लिनुपर्छ भन्ने अब जनताको छ, त्यसले गर्दाखेरि म जस्तो मान्छेले भाग लिनु नै पर्छ है। अब चुनावमा भाग लिँदाखेरि खट्ने मान्छे नहुने के होइन, कसले तपाईँको प्रचार प्रसार गर्ने, कसले के गर्ने। अब पहिला मेरो कस्तो खालको मैले चुनाव लडेको भन्दाखेरि आफै निस्क्यो, आफै गयो, करायो, आफैले जोड्ने, आफैले जोड्ने, आफ्नो कार्यकर्ता नजिकका छैन मान्छेहरूलाई चाहिँ त्यो खालको गर्ने। अब यो सबै कुराको अन्त्य गर्नुपर्छ। त्यसले गर्दाखेरि पक्का पारदर्शी सिस्टम ल्याउनका लागि होइन, विधिको शासन, विधिको शासन ल्याउनका लागि अब श्रम संस्कृति पार्टी होइन, हामी सबैजना लाग्नुपर्छ र हामी बनाउँछौँ यो देशलाई, हामी बचाउँछौँ यो देशलाई। माटोको कसम खाएर भन्छु है, धोका दिँदैनौँ यो देशलाई, धोका दिँदैनौँ होइन। तपाईँहरूले बुझ्नु। खोइ चुनाव चिन्ह के आउँछ मलाई थाहा छैन, चुनाव चिन्ह आएपछि आउँछु है दाइ, बाजे, अङ्कल भनेर आउनुपर्ने। अनि त्यो चुनाव चिन्ह लिएर जाँदाखेरि त्यो मान्छे आउँछ त। चौतारामा एक्लै बरबराउँथेँ होइन, एक्लै चौतारामा बरबराउँथेँ अनि कराउँथेँ भनौँ न, बोल्थेँ। अनि त्यो मेरो कुराहरू सब त्यहाँ बसेर सुन्ने बुढापाकाहरूले है, कुरा त राम्रो गर्नुभयो भाइ, भोट तपाईँलाई नै हाल्छौँ यसपालि, तर केमा हाल्ने त चुनाव चिन्ह चाहिँ केमा हाल्ने त भन्नुहुन्थ्यो। अब चुनाव चिन्ह खै छैन दाइ, अङ्कल, चुनाव। अब मैले भन्न खोजेको चाहिँ जस्तै एउटा उदाहरण लिउँ होइन, र हाम्रो टिमबाट चाहिँ नि ल के अरे नगर स्थानीय चुनावको एउटा उदाहरण लिउँ। नगरमा के अरे प्रमुखमा, उपप्रमुखमा, वडा अध्यक्षमा उठ्छ अरे। त्यतिखेर प्रमुखको हाम्रो टिम एउटै हो, प्रमुखको चुनाव चिन्ह चाहिँ गमला होइन, तपाईँको चाहिँ उपप्रमुखको चुनाव चिन्ह चाहिँ मुढा, अनि यता हाम्रै टिमको वडा अध्यक्षको चुनाव चिन्ह चाहिँ, उम्मेदवारको चुनाव चिन्ह चाहिँ गाग्री भनेर त्यो खालको तरिकाले चुनावमा भोट माग्नका लागि है त्यसरी जानु पर्दाखेरि त चुनाव हुन्छ। त्यसले गर्दाखेरि हाम्रो समर्थकहरूलाई एक ठाउँमा ल्याउनका लागि एउटा सङ्गठनको खाँचो पऱ्यो है, लाइनअप गर्नका लागि। विगतमा त्यस्तो थुप्रो भयो होइन, मेरै समर्थकहरू, मेरै मन पराएर मलाई नै तपाईँको चाहिँ सहयोग गर्ने मान्छेहरूले अरू पार्टीमा भोट हाल्यो, अनि त्यो पार्टीको नाम लिन्न म होइन, त्यो पार्टी चाहिँ हाइलाइट भयो। र यसले गर्दाखेरि हाम्रो समर्थकहरूको चाहनालाई एकीकृत गर्नका लागि, भावनालाई एकीकृत गर्नका लागि हामी एकै खालको।
यो सम्पूर्ण भिडियो हेर्नुभयो र जुन आवाज सुन्नुभयो, धरानका मेयर हर्क साम्पाङले के भन्नुभयो, पार्टी खोल्नुको उद्देश्य पनि तपाईँले बताउनु भयो तपाईँलाई। र जुन काठमाडौँमा पनि जेनजी भाइ बहिनीहरू सबैले एकजना एकजुट भइरहेका छन् र पीडित परिवारलाई पनि एकदमै यस्तो दुःख परेको छ। स्वागत नेपालले के के भन्नुभएको छ यो सम्पूर्ण भिडियो सहित मैले लिएर आएको छु। तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया राख्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. Will meet next time.